आम्मामा, ल हेर्नुहोस् त साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला त्यो देखाउँदै हुनुहुन्छ।
यता यो भागमा हामी चौतारी बनाउँछौँ, एउटा दुईवटा खम्बा यता जान्छ।
हजुर,
त्यहाँ उताबाट पुललाई होइन फिटिङ इरेक्सन गर्दै आउँदाखेरि हाम्रो यहाँसम्म पुग्छ होइन। यहाँबाट हाम्रो यो 20 सेन्टी माथि जान्छ होइन, त्यहाँपछि यहाँ 40 सेन्टी यता र 20 सेन्टी यता गएर भर्याङको लागि
भर्याङको
आजको दिन अत्यन्त ऐतिहासिक दिन हो। ऐतिहासिक दिनको त्यो दिनको सम्झना आज हाम्रो श्रमदानको हामी जुन बेस क्याम्पमा बसेको छौँ त्यहाँबाट हिँड्नुभन्दा अगाडि पनि हामीले चाहिँ आजभन्दा 4 वर्ष अगाडि चाहिँ धरान बिचको चाहिँ पकुवा खोलाबाट श्रमदान सुरु भएको आजको दिन भएकोले आज 4 वर्ष पुरा निरन्तर भएको छ। र
पारिपट्टि त लगभग सकियो भन्दा पनि भयो नि होइन?
परेपट्टि सक्यो होइन। पछाडिपट्टि खालि त्यो सानो ग्रेड रिटर्निङ वाल दिनलाई हो होइन, माथिबाट त्यो स्लाइड हुन्छ, त्यो काटेको भागलाई छोप्नलाई पनि भयो, चौतारी बनाउनलाई अलिक स्पेस पनि बढाउनलाई।
हजुर हजुर। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यो जोडेको मसला बनाउने काम यति बेला धमाधम गरिराख्नु भएको छ भनेदेखि यति बेला ठ्याक्कै हामी जगतिर जान्छौँ, जहाँ उत्तरपट्टिको जग। ओहो होइन, हिजो बेलुकीसम्ममा त निकै नै गाह्रो त उठाउनु भएछ नि है। आम्मामा, ल हेर्नुहोस् त साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो उत्तरपट्टिको जगको यो पछाडि डेडमेन र यो टावर बिचको यो तपाईँहरूले देख्न सक्नुहुनेछ। आहा, ल सम्पूर्ण दर्शकवृन्द तपाईँहरूले हेर्नुहोस् है, तपाईँहरूले यो कामको सम्पूर्ण प्रगति विवरण तपाईँहरूको माझमा राखिरहेको छु दर्शक महानुभाव। ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, यसरी चाहिँ नि दार्चुलाको पुल निर्माण कार्यले तीव्रता पाइरहेको छ भनेदेखि तीव्रताका साथ चाहिँ नि काम यसरी अगाडि बढिरहेको छ। र हिजो चाहिँ यो निकै नै अग्लो थियो, यो चाहिँ निकै नै तल थियो, त्यो दृश्य तपाईँहरूको माझमा हामीले देखाएका थियौँ भनेदेखि आज आउँदै गर्दाखेरि यो निकै नै हाइट उठिसकेको रहेछ भनेदेखि यो पनि निकै नै माथि उठाइसक्नु भएको रहेछ। दर्शकवृन्द, यति बेला पारी जहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला स्टिल रेक लगाउने काम त्यहाँ तीव्र गतिमा उहाँहरूले गरि नै राख्नु भएको छ भनेदेखि यति बेला यहाँ चाहिँ मसला बनाउने काम यति बेला भइरहेको छ। ल सम्पूर्ण दर्शकवृन्द हेर्नुहोस् है, यति बेला हामी यो दक्षिणपट्टिको उत्तरपट्टिको जगमा, माफ गर्नुहोला, उभिरहँदाखेरि हाम्रो देख्दैछु हामी। ओहो
ल्याउनु भयो भनेर म
इन्जिनियर साहब, होइन काम त निकै नै अगाडि पो बढेछ सर।
नमस्कार है, नमस्कार, शुभ बिहानी ढोकदिया है सम्पूर्णमा।
हजुर हजुर, र कति छिटो यहाँको काम बढ्यो?
हाम्रो यहाँ त अब एकदम तीव्र गतिमा काम चलिरहेछ होइन।
ओहो,
अब हाम्रो अब लगभग 1 मिटर मात्र बाँकी छ अब चाहिँ।
1 मिटर मात्रै बाँकी छ अब, भनेपछि पछाडि र अगाडि नै 1 मिटर हो।
1 मिटर हो, 1 मिटर हो। अलि यो छ नि, यो छोडेको भागबाट हामी 30 सेन्टी माथि उठाउने होइन, तर हामीले चौतारी बनाउने भएपछि हामी त्यहाँ नउठाउँदा नि भयो।
हजुर, चौतारी चाहिँ कहाँ बनाउने भयो, देखाइदिनुहोस् त त्यो ठाउँ।
यो पछाडिको
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी चौतारी पनि कहाँ बनाउँदैछौँ त्यो देखाउँदै हुनुहुन्छ।
हामी चौतारी यता यो भागमा हामी चौतारी बनाउँछौँ, एउटा दुईवटा खम्बा यता जान्छ, अनि यो यहाँ यति चाहिँ हाम्रो चौतारी बन्छ यहाँ।
हजुर, ओ आयो आयो, खाएको खाएको हो, ऊ यहाँ झरो नि, टोकेन?
खाएन खाएन, टोकेन मलाई त, टोकेन, छोडिदिनु त भयो।
ए यहाँ त खतरा रहेछ यार, मार्ला जस्तो छ त नि।
टोकेन यहाँ यहाँ यता भयो त होइन, झारिहालेँ।
भनेपछि अब 1 मिटर मात्रै बाँकी उठाउनु बाँकी छ।
अब हाम्रो 1 मिटर भन्दाले हाम्रो म यता जान्छु माथि होइन, माथि गएर म हजुरलाई देखाउँछु।
हस्, यति बेला इन्जिनियर साहबले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ।
हाम्रो माथि आउनुहुन्छ, माथि आउनुहुन्छ, हाम्रो हात हात दिनु।
हुन्छ हुन्छ,
ए
ल
हाम्रो चाहिँ त्यहाँ उताबाट पुललाई होइन फिटिङ इरेक्सन गर्दै आउँदाखेरि हाम्रो यहाँसम्म पुग्छ होइन। यहाँबाट हाम्रो यो 20 सेन्टी माथि जान्छ होइन, त्यहाँपछि यहाँ 40 सेन्टी यता र 20 सेन्टी यता गएर भर्याङको लागि, अनि यो पछाडि सिधा पछाडिसम्म जाँदाखेरि हाम्रो अब करिब 1 मिटर नै छैन होला, 80 सेन्टीमा हाम्रो पुग्छ होला सायद,
हजुर, भर्याङको झन्डै झन्डै 1 मिटर पनि छैन रहेछ है।
छैन होला।
ए भनेपछि त
यति यति भन्दाखेरि करिब करिब अब हाम्रो छैन होला 1 मिटर पनि, 80 सेन्टी, 80-90 सेन्टी जति छ होइन।
के छ आज सकिएला यो हिसाबले भने त सकिएला जस्तो छ।
यो सकिन्छ, तर हाम्रो अलिक ढुङ्गाको अभाव भएछ, ढुङ्गा अलिक कम परेर जस्तो भइरहेछ होइन।
हजुर
अलिकति अब हामी यो ढुङ्गा सकाउँछौँ, त्यस पछाडि फेरि ढुङ्गा कति हुन्छ होइन, त्यस पछाडि अब ढुङ्गा कति हुन्छ त्यो अनुसारले हामी फेरि ओसार्छौँ ढुङ्गा।
हजुर, कति चाहिन्छ? ए भनेपछि
भन्दाखेरि हामी भोलि बेलुकासम्म गरेर सम्पन्न सक्छौँ होला, भोलि बेलुका।
भोलि।
यताको ढुङ्गा भयो भने सकिन्थ्यो आज।
ढुङ्गा भयो भने त आजै पनि झर्न सकिने रहेछ होइन?
सकेसम्म आज बेलुका सकाउँछौँ होइन, सकेन भने भोलि चाहिँ हामी कन्फर्म सकाउँछौँ, सकिन्छ भोलि चाहिँ।
हजुर, कन्फर्म सकिन्छ। यो पछाडिको यो उत्तरपट्टिको पनि पारिपट्टि त लगभग सकियो भन्दा पनि भयो नि होइन?
यो पनि सकिन्छ। पारिपट्टि सकियो होइन, पछाडिपट्टि खालि त्यो सानो ग्रेड रिटर्निङ वाल दिनलाई हो होइन, माथिबाट त्यो स्लाइड हुन्छ, त्यो काटेको भागलाई छोप्नलाई पनि भयो, चौतारी बनाउनलाई अलिक स्पेस पनि बढाउनलाई त्यहाँ पारिपट्टि पछाडि त्यो रिटर्निङ वाल लगाउने हो भने वारिपट्टि चाहिँ यो करिब करिब अब आज कम्प्लिट हुन्छ भन्ने हो होइन।
हजुर हजुर, कम्प्लिट हुन्छ। हजुर,
सिमेन्ट आइपुग्यो छ भने हामी तीव्र गतिमा हामी काम चाहिँ त्यही हो, हामी पानी परे पनि छोड्दैनौँ, घाम परे पनि छोड्दैन छैन, पानी
भनेपछि सामान आयो भनेदेखि काम अगाडि निकै छिटो बढ्छ।
काम अगाडि बढिरहेछ।
यतापट्टि चाहिँ के हुन्छ खास चाहिँ यो?
यो चाहिँ यो माथिबाट झारेर सबै त्यो भरिदिने होइन, यो फिलिङ गरिदिने हो।
ए
अनि त्यस पछाडि यहाँबाट बाटो निकाल्ने यहाँ बाटो आउँछ ट्याक्क आएर यहाँ चौतारीमा यहाँ रेस्ट गर्छन् होइन, भारी हारी बिसाउनलाई यो ट्याक्क चौतारी बन्छ।
ए यहाँदेखि बाटो निकालिन्छ। ओहो, हजुर हजुर, त्यहाँदेखि फेरि यसरी
अनि चौतारीबाट अनि यताबाट अनि पछि जान्छ,
ए यहाँ चाहिँ चौतारी बस्छ, ट्याक्कै यही डेडमेनकै माथि बस्ने रहेछ है।
चौतारी यता बस्छ। डेडमेनका माथि बस्छौँ किनकि लोड पनि बसोस् र दुईवटा काम भयो क्या, चौतारीमा रेस्ट पनि भयो होइन, त्यसपछि अनि यसमा लोड पनि काम पनि भयो क्या, दोहोरो काम भयो नि।
लोड पनि बसोस् भयो। ओहो, तर यो त ट्रस सहितको माथि छाना सहितको चौतारी हो नि है।
ट्रस सहितको बस्छ, छाना सहितको बस्छ, माथि टिनले छाम्ने, राम्रो पनि देखिन्छ, राम्रो देखिन्छ नि, राम्रो देखिन्छ, सुन्दर देखाउने हो हामी।
राम्रो पनि देखिने भएछ र यो कि कस्तो देखिएला यो यसो अनुमानमा?
बलियो यस्तो छैन मैले बनाएको, यही नै हालेको छैन मैले, पाइप पनि हालेको छैन होइन, थिएन, यो मेरो पहिलो सिकाइ हो होइन।
अहिलेसम्म यस्तो बनाउनु भएको थिएन होला, यही हालेको थिएन।
हामी चाहिँ सर्लक्कै यसरी मोनोलिथ जोड्ने काम, अनि यो स्पान यो लम्बाइ अनुसारको यो यसको पनि स्पेस हुन्छ क्या, कुन डिजाइन कति बनाउनु, कुनै त माथिसम्म यति यति माथि पनि हुन्छ लम्बाइ भयो भने, अनि लेन्थ पनि 12 मिटरसम्म पछाडि हुन्छ।
हजुर, ओहो हुन्छ। ओहो,
यो चाहिँ हाम्रो 940 छ होइन, यो 940को छ यो लेन्थ भने हामीले 12 मिटरसम्म पनि जान सक्छौँ।
940 छ। हजुर,
स्पान जति बढ्छ त्यति नै यो पनि बढ्छ क्या, लोड पनि बढिदिनु पर्ने हुन्छ, किनकि हाम्रो बिचमा लोड पनि हुन्छ।
ए ए
फलामको एउटा स्टिल डेकको वेट हाम्रो 35 किलो छ, जालीको कोइल पनि 35 किलो छ, अनि क्रस बिम छ हाम्रो 13 किलोको छ, नटबोल्टहरू हुँदाखेरि त्यही पुलकै कति छ होइन भार त्यति छ, त्यसमा फेरि मान्छे जान्छन्, खच्चरहरू जान्छ, बाख्राहरू चढ्छन् होइन, यहाँ त ओहोरदोहोर गर्न त धेरै जान्छन् नि यहाँ त।
हजुर, हजुर, जान्छ र।
त्यस कारण हामीले यसलाई लोड परीक्षण पनि गरेका छौँ हामीले एक दुईवटा पुल होइन जिल्लामा, तर सक्सेस भएको छ।
ओहो हो, ए हजुर,
त्यसमा चाहिँ हाम्रो पर मिटरमा 104 200 केजी जति हामी 1 मिटरमा हामी लोड हाल्छौँ, बोरामा माटो या गिट्टी बालुवा भरेर हाल्दै, अनि टोटल स्टेसनले कति बस्यो कति उठ्यो होइन त्यो हेर्दै त्यसको भार परीक्षण भन्छ नि कि त्यसलाई, त्यो पनि गर्ने गरेका छौँ।
लोड ए
तर हाम्रो यसलाई गर्नु पर्दैन, हामीले यसलाई एकदम दिगो एकदम बलियो गरेका छौँ हामीले। हजुरले मिडियामा देखाउँदै गर्नुभएको छ नि, एक लेयर चिनाइ गर्दै फेरि कङ्क्रिट गर्दै, एक लेयर चिनाइ गर्दै कङ्क्रिट गर्दै गरेर हो नि।
बलियो गरिएको छ है। हो हो हो, कङ्क्रिट गर्दै धेरै नै बलियो छ यो।
हामी त्यहाँ 180 बोराको सकाउनु पर्ने हो नि यहाँ त।
हजुर,
180 बोरापछि हाम्रो फेरि 60 कट्टा सिमेन्ट भइयो, अनि त्यस पछाडि अझ हामीले 60 कट्टा सिमेन्ट मगाएको हिजो भन्दाखेरि हाम्रो कति गयो सिमेन्ट, 200 बोरा जति सिमेन्ट गइरहेको, 200 बोरा बढी, 60 दुना 120 र 180 कति भयो, 280 300 बोरा जति गइरहेको छ सिमेन्ट यतिमा भनेपछि कति बलियो छ भन्नु नि त आफै।
सिमेन्ट गइसक्यो, बढी गइसक्यो, बलियो छ, गुणस्तरको हिसाबले राम्रो छ। हस्, thank you so much, धेरै धेरै धन्यवाद है त।
गुणस्तर राम्रो छ। हजुर धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
ल, यति बेला इन्जिनियर साहब हाम्रो नवीन ठगुन्ना सर हुनुहुन्थ्यो, उहाँसँग हामी जोडिएर थोरै कुराकानी गरेका छौँ भनेदेखि दर्शकवृन्द यति बेला यहाँ भने चाहिँ मसला बनाउने काम धमाधम हुँदैछ। अगाडि देख्न सक्नुहुनेछ मसला बनाउने काम यहाँ हुँदैछ भने यहाँ चाहिँ निकै नै माथि उठिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। बाँकी अब मात्रै 1 मिटर पनि छैन साथीहरू, हेर्नु है। र यहाँ चाहिँ ढुङ्गा कलेक्सन गर्ने काम जहाँ निकै पर पुगिसकेको छ। ढुङ्गा तपाईँहरूले देख्न सक्नुहुनेछ। ढुङ्गा अब त्यत्रो धेरै कलेक्सन गरिएका ढुङ्गाहरू चाहिँ हेर्नुहोस् त, अब बाँकी यति नै मात्रै रहेछ। कति ढुङ्गा लाग्ने रहेछ यो पुलको संरचना निर्माण गर्नको लागि तपाईँहरूले आफै अनुमान लाउनुहोस् है साथीहरू। ल हेर्नुहोस्, यो ढुङ्गा सकिने बेला भएको छ, यो पुग्न सक्ने अवस्था छैन भन्ने खालको कुरा छ। सम्पूर्ण दर्शकवृन्द तपाईँहरूलाई यति बेला उत्तरपट्टिको जगमा भएको दृश्य पनि देखायौँ, त्यहाँ पुग्दा म छक्कै परेँ, हिजोको भन्दा निकै नै माथि उठाइसक्नु भएको रहेछ भनेदेखि सम्पूर्ण दर्शकवृन्द अर्को भिडियोमा आउनेछु। सबैको जय दार्चुला। ल, यति बेला हामीसँग अगाडिपट्टि हुनुहुन्छ अमिर मगर, मोरङ क्षेत्र नम्बर 3 का गएको चुनावको चाहिँ नि प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार सर, जय बाटो, गुड मर्निङ। शुभ बिहानी। दार्चुलाको यति सुन्दर दुम्लिङबाट, झोलुङ्गे पुल निर्माण स्थलबाट।
हजुर हजुर हजुर
अनि मेरो हातमा चाहिँ यहाँ मिठाई छ।
हजुर
यो मिठाई चाहिँ अघि बिहान हाम्रो शान्ति पाखरिन दिदीले दिनुभएको थियो, अनि नसोधी खाइयो।
हजुर
पछि कहाँबाट कसरी के उपलक्ष्य भनेको एक बट्टा भएको कारणले गर्दा चाहिँ हाम्रो यहाँ स्थानीय विद्यालयमा चाहिँ हेड सरको चाहिँ नातिको हिजो जन्मदिन रहेछ।
हजुर
त्यो उपलक्ष्यमा चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ दार्चुलाको दुम्लिङमा चाहिँ स्थानीय सरकार, प्रदेश सङ्घ सरकार, कुनै तिनै तहको सरकारहरूले अनि अहिलेसम्मको कुनै पनि सरकारले चाहिँ झोलुङ्गे पुल निर्माण चाहिँ नगरेको कारणले जनताको चाहिँ मृत्यु भएको, दुःख पाइरहेको अवस्थामा श्रद्धेय श्रमपिता हर्क माननीयज्यूको परिकल्पना र नेतृत्वमा बनेको हुनाले र यहाँ चाहिँ श्रमदाताहरू पूर्वबाट नै आएर चाहिँ विभिन्न ठाउँबाट चाहिँ श्रमदान गरिराख्नु भएको हुनाले उहाँले चाहिँ सम्मानस्वरूप आफै खुसीले यो चाहिँ हामीलाई दिनुभएको थियो र त्यहाँ हामी सबै श्रमदाताहरूलाई खाना खानु पनि बोलाउनु भएको थियो, तर हामी सबै जान सकेनौँ।
हजुर
र यहीँबाट चाहिँ सरको नातिलाई र समग्र जन्मदिन पर्नुहुने सबैलाई चाहिँ जन्मदिनको उपलक्ष्यमा एकदमै शुभकामना दिन चाहन्छु र के पनि भन्न चाहन्छु भने जन्मदिनको अवसरमा हामीले विभिन्न बर्थडे पार्टी, विभिन्न गिफ्टहरू दिने गर्छौँ। त्यो आफ्नो जीवनमा एउटा व्यक्तिगत जीवन हो, पारिवारिक जीवन, त्यो पनि छँदैछ। तर जन्मदिनको उपहार चाहिँ एउटा समाजको लागि, समुदायको लागि, अनाथ स्थललाई होइन, आश्रमलाई, विद्यालयलाई वा यस्तै श्रमदान कार्यक्रम जस एउटा सामाजिक भलाइको काममा पनि गर्ने एउटा संस्कारको विकास गर्दा 3 करोड नेपालीको चाहिँ 3 करोडचोटि त बर्थडे आउँछ होइन। सानो सानो काम गरेर 3 करोडवटा चाहिँ सानो सानो भने काम हुन्छ। यसरी संसारमा 7-8 अर्ब मानिसमा जन्मदिनको उपहार चाहिँ सामाजिक क्षेत्रमा चाहिँ हामीले केही योगदान दियौँ भने प्रत्येक वर्ष चाहिँ 7-8 अर्ब चाहिँ राम्रो काम हुन्छ भन्ने लाग्छ मलाई सर होइन। धन्यवाद।
आज यसरी यो जन्मदिनको यो चाहिँ नि मिठाई बोक्दै गर्दाखेरि होइन, आजकै दिन चाहिँ धरानबाट जन्मिएको श्रमदानको दिन रहेछ, जन्मदिन पनि रहेछ होइन।
हजुर हजुर,
आजको दिनलाई यसलाई कसरी लिनुहुन्छ, कसरी सम्झिनुहुन्छ भन्नु पर्यो भने?
धन्यवाद। आजको दिन अत्यन्त ऐतिहासिक दिन हो। ऐतिहासिक दिनको त्यो दिनको सम्झना आज हाम्रो श्रमदानको हामी जुन बेस क्याम्पमा बसेको छौँ त्यहाँबाट हिँड्नुभन्दा अगाडि पनि हामीले चाहिँ आजभन्दा 4 वर्ष अगाडि चाहिँ धरान बिचको चाहिँ पकुवा खोलाबाट चाहिँ श्रमदान सुरु भएको आजको दिन भएकोले आज 4 वर्ष पुरा निरन्तर भएको छ र त्यो उपलक्ष्यमा हामीले चाहिँ त्यहाँ श्रमदानको गीत बजाएर चाहिँ हामीले चाहिँ श्रमगीतबाट सुरु गरेका छौँ भने आज 4 वर्षमा हेर्दा धरान उपमहानगरपालिकाको हकमा हेर्ने हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ कोका खानेपानी जसले जनतालाई चाहिँ दैनिक जीवनसँग जोडिएको छ, श्रम संस्कृति पार्क जसले करोडौँ चाहिँ आम्दानी गरिरहेको छ, गोर्खा चौतारी लगायतका विभिन्न छ। यसै गरी हाम्रो पूर्वदेखि पश्चिमसम्म हाम्रो ठाउँमा पनि अन्तर्राष्ट्रिय सिर्जना पार्कहरूमा सयौँ वर्ष पुरानो ऐतिहासिक धनपालगढीमा पनि श्रमदानहरू गऱ्यौँ हामीले। तपाईँहरूलाई पनि समय सन्दर्भ मिलेसम्म हामी निम्तो दिनेसम्म बोलाउँछु भनेको थियो अस्ति। यसै गरी विभिन्न जुन विकट यस्तै पहाडी ठाउँमा चाहिँ तपाईँको हिजो श्रमदानको अभियान नचल्दाखेरि चाहिँ अब मानिलिउँ 20-50 जना मान्छे चाहिन्छ एउटा काठको पुल, बाँसको पुल बनाउन, तर एकैचोटि जुट्ने नै थिएन क्या अवसर, किनभने कोही कुन पार्टीमा छ, कोही कुन जातिको होला, कुन कुन गुटको होला, कुन के को थियो भने। तर आज श्रमदानले गर्दा चाहिँ विभिन्न ठाउँमा मानवीय रूपमा कम खर्चमा चाहिँ बनाउन सकिने चिजहरू, बाटो घाटो, ट्र्याक खोल्ने, पुल पुलेसो बनाउने काम, सार्वजनिक स्थल सरसफाइ गर्ने काम लगायतका विभिन्न कामहरू चाहिँ देशैभरि भइरहेको छ। र हाम्रो जस्तो आर्थिक हिसाबले गरिब मुलुक, रेमिटेन्सले चलेको मुलुक र आन्तरिक र वैदेशिक ऋणले चाहिँ बनेको बजेटको मुलुकमा चाहिँ श्रमदानको ठुलो महत्त्व छ। र यो चाहिँ श्रमदानकै कारणले गर्दा आज तपाईँ हाम्रो भेट भएको छ। हामी सुदूरपूर्वको मान्छे सुदूरपश्चिम आएको छौँ भने यो पृथ्वी रहन्जेलसम्म हाम्रो देश जसरी रहनुपर्छ, हाम्रो देशको अस्तित्व रहनुपर्छ, सार्वभौम सत्ता अखण्ड नेपाल रहनुपर्छ भने जस्तै यो हाम्रो देश रहन्जेल चाहिँ श्रमदानको महाअभियान चाहिँ हाम्रो देशमा आउँदो पुस्ताहरूलाई पनि पुस्ता हस्तान्तरण हुनुपर्छ। जसरी चाडपर्वहरू चाहिँ संस्कारहरू चाहिँ सयौँ हजारौँ वर्षदेखि आइरहेछ नि त, पुस्तान्तरण हुँदै श्रमदानको महाअभियान पनि चल्नुपर्छ। र सम्भव भएसम्म हाम्रो प्रयास चाहिँ नेपाल मात्रै नभएर श्रमदानको अभियान चाहिँ अन्तर्राष्ट्रियकरण पनि गर्न चाहिँ हामीले कोसिस गर्नुपर्छ। किनभने विदेशमा भएको विभिन्न मुभमेन्टहरू जस्तै रक्तदान कार्यक्रमहरूदेखि लिएर होइन विभिन्न तपाईँको इन्टरनेसनल मुभमेन्टहरू, सामाजिक कामहरू चाहिँ नेपालमा आउन सक्छ भने नेपालबाट चाहिँ हुन सक्दैन भने त असम्भव भन्ने छैन नि त। नेपालमा त यो देश रहन्जेल हुनुपर्छ भने भोलिको दिनमा नेपालबाट पनि विदेशीले पनि सिक्ने खालको चाहिँ हप्ताको एक दिन चाहिँ समाजको लागि केही घन्टा देशको लागि हुनुपर्छ भन्ने लाग्छ। र यसको लागि अत्यन्त खुसी, आज महत्त्वपूर्ण दिन तपाईँले थप यो कुरालाई पनि केही कुरा राख्ने मौका दिनुभयो। तपाईँहरू बिना त मैले पटक पटक भनेको छु, राज्यले त्यसै चौथो अङ्ग भनेको होइन। र मिडियाकर्मीहरू सामाजिक उत्तरदायित्व, देशप्रति उत्तरदायित्व, राम्रो काममा पनि सपोर्ट, खालि भ्रष्टाचारको न्युज आउने होइन, कसले कहाँ काट्यो, कता झगडा पऱ्यो, कहाँ के भयो भनेर समाजलाई चाहिँ नकारात्मक एउटा माइन्ड चाहिँ निराशा जीवन चाहिँ बनाइरहेको अवस्थामा चाहिँ र केही तपाईँको मिडिया युट्युबरले चाहिँ भ्युज र पैसाको लागि मात्रै कुदिरहेको, कसको बुढी पहिला गएको, कहाँ झगडा भयो भन्दा पनि समाजमा के के भइरहेछ त, श्रमदानबाट झोलुङ्गे पुल निर्माण भइरहेछ, कसैले कुनै विद्यालयलाई जग्गा दिएला, कसैले कसैको उपचार गरिदेला होइन, कसैले कुनै नयाँ आविष्कार गर्ला देशको लागि समाजको लागि भने यस्तो न्युज एउटा समाज र राष्ट्रलाई पनि फाइदा हुने काममा तपाईँहरूको योगदान छ। र अझ हजुरहरूको मिडियाहरू यस्तै समाज र देश परिवर्तनको लागि चाहिँ अब राज्यको साँच्चैकै चौथो अङ्ग चाहिँ जनताको विश्वास जित्ने गरी चाहिँ लाग्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र अन्त्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने दार्चुलाको दुमलिङमा झोलुङ्गे निर्माण अभियानमा आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुहुने र प्रत्यक्ष भौतिक रूपमा श्रमदान गर्न आउनुहुने श्रमदाताज्यूहरू र देशैभरिका श्रमदाताज्यूहरूलाई आज हाम्रो ऐतिहासिक दिन, आज चाहिँ चौथो वार्षिक उत्सव श्रमदान अभियानको सुरु भएकोमा सम्पूर्णलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र सकारात्मक सोचका साथ चाहिँ उन्नति प्रगतिको शुभकामना दिन चाहन्छु। र तपाईँ हामी सबै मिलेर हाम्रो आउने पुस्तान्तरण गर्दै यो श्रमदान अभियानलाई चाहिँ जुग जुगसम्म चल्ने गरी चाहिँ हामीले सफल बनाऊ। जय श्रमदान, जय माटो, जय देश, जय मानवता, जय दार्चुला, जय नेपाली भन्न चाहन्छु।
हस्, thank you so much.